मेरो माइतीघर हो गाइज है। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। न्यू डे न्यू भ्लग। आज चाहिँ मेरो सम्म छ, सम्ममा जानुपर्ने हुन्छ गाइज होइन। मेरो सम्मको चाहिँ बुक पनि यहीँ छ। अनि म पनि धेरै भयो माइत नगएको, माइत जानुपर्ने हुन्छ। अनि आज चाहिँ मेरो बुढाले चाहिँ माइत लान्छु भन्नुभएको छ मलाई। अनि मेरो मम्मीलाई पनि सन्चो छैन, बिमारी हुनुहुन्छ नि त, त्यस कारणले म चाहिँ बेला बेलामा गइराख्नु पर्ने हुन्छ गाइज होइन। पहिला चाहिँ सम्ममा जान्छु, के कस्तो हुन्छ म हजुरलाई अब टाइम मिल्यो भने देखाउने पनि छु गाइज होइन। मेरो सम्मको चाहिँ इन्फिनिटी लघु वित्तीय भन्ने सम्म छ मेरो चाहिँ। अनि त्यसमा चाहिँ अनि त्यस्तै त्यस्तै भएर ऋण खाइएको थियो। अनि मेरो कान्छालाई चाहिँ विदेश पठाउँला अनि भनेर चाहिँ ऋण झिकेको थिएँ गाइज। अनि त्यस्तै भयो, मेन पावरले पैसा खाइदियो अनि जान पाउनु भएन। अब ऋण त तिर्नै पर्ने हुन्छ गाइज, त्यस कारणले चाहिँ आज म सम्ममा जाँदैछु। अनि के कस्तो हुन्छ अनि हजुरलाई टाइम मिल्यो भने देखाउने पनि छु गाइज। अनि म चाहिँ मेरो माइत पनि जान पर्ने हुन्छ, किनभने मम्मी बिमारी हुनुहुन्छ नि त, त्यस कारणले चाहिँ म मम्मीसँग नि भेट गराउने छु हजुरहरूलाई। अनि यस्तै छ गाइज। अनि आज चाहिँ जानुपर्ने हुन्छ। अनि मेरो बुढा चाहिँ उता पछाडि हुनुहुन्छ। अनि अब एकछिनपछि जानुपर्ने हुन्छ, बाइक झिक्न लाउनु भएको छ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ, के कस्तो हुन्छ अनि हजुरलाई पनि देखाउने छु। अनि राम्रो नराम्रो जस्तो लागे पनि कमेन्ट गरिदिनु होला गाइज है। अनि आज चाहिँ जानुपर्ने हुन्छ सम्ममा। अनि त्यस्तै त्यस्तै भयो गाइज होइन। अब ऋण झिकेको थिएँ, बुढालाई विदेश पठाउँछु भनेर चाहिँ ऋण झिकेको थिएँ गाइज, तर बुढालाई पठाउन पाइनँ, किनभने मेन पावरले पैसा खाइदियो। अनि त्यस्तै भयो, ऋण लागेको छ गाइज। अनि किस्ता त तिर्नै पर्ने हुन्छ, त्यही भएर नि म चाहिँ 11 बजे जानै पर्ने हुन्छ सम्ममा गाइज है। अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। नेक्स्ट टाइम हजुरलाई देखाउने छु, टाइम मिल्यो भने हजुरलाई सम्महरूमा पनि बसेको देखाउने छु गाइज है। अहिलेको लागि चाहिँ यति नै गाइज। अब हामी चाहिँ जानुपर्ने हुन्छ है। अब घरबाट चाहिँ निस्किन लागेको, मेरो बुढाले चाहिँ त बाइक झिकिसक्नु भएको छ, अब आउन लाउनु भयो र हामी चाहिँ जानुपर्ने हुन्छ अब है। गाइज म चाहिँ बस्छु, अब बसेर चाहिँ जानुपर्ने हुन्छ सम्ममा, होइन त बुढा?
हेलो गाइज, नमस्कार।
ल गाइज है, अब हामी चाहिँ जान्छौँ।
गाइज, आज चाहिँ मेरो नानीले धेरै नै जिद्दी गरिसकेपछि आज नानीलाई चाहिँ माइत लिएर जाँदैछु। मेरो त ससुराली।
I'm so happy guys, म चाहिँ धेरै ह्याप्पी छु है। मलाई चाहिँ आज मेरो बुढाले चाहिँ लान के अरे लैजान लाउनु भएको छ माइत, त्यही भएर म चाहिँ धेरै खुसी छु।
नानी चाहिँ धेरै खुसी छन् आज धेरै दिनपछि माइत जान पाउँदाखेरि गाइज। हेर्दै गर्नुहोस् है त।
गर्नु होला गाइज, हामी जान लाग्यो गाइज। यो चाहिँ बाटो पनि देखाउँदैछु हजुरलाई। यहाँबाट चाहिँ एकैछिनमा पुगिन्छ। मेरो चाहिँ माइजूको घर हो, माइजूको घरमा चाहिँ सम्म बस्नुहुन्छ। अनि त्यही भएर म चाहिँ त्यहीँ जानुपर्ने हुन्छ। अनि चोक भनिन्छ है। अनि एकदम सम्म पनि आउन लागिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। गाइस आमा, आज त सर पनि आउनु भइसकेको रहेछ। आज ढिलो भयो गाइस मलाई चाहिँ है। अनि बन्द गरिदिउँ। ल गाइस, आज चाहिँ म सम्ममा चाहिँ आइसकेँ। सम्म चाहिँ यहीँ बस्नुहुन्छ। यो चाहिँ मेरो मामाको घर हो। ल अब चाहिँ राख्नुपर्ने हुन्छ।
ल गाइस, हामी चाहिँ फाइनली आइसकेका छौँ। मेरो नानी सम्ममा बस्छिन् अब चाहिँ। अनि त्यसपछि हामी डाइरेक्ट कहाँ जाने?
जानुपर्ने हुन्छ माइत।
ल त
नो नो नो। ल गाइस, म चाहिँ सम्म बसेर पनि माइत आइसकेको छु गाइस। यहाँ चाहिँ बुढा चाहिँ झर्न लाउनु भएको छ।
बाइकभित्र हाल्ने अब।
अनि फाइनली हामी चाहिँ आइसकेको छौँ।
जाऊ जाऊ तिमी
यो चाहिँ मेरो माइती घर हो गाइज है, हेर्न सक्नुहुनेछ। मेरो घर चाहिँ सानो चिटिक्क माटोको एकदम राम्रो छ गाइज होइन। गाइज यहाँ चाहिँ अब मेरो बुढाले चाहिँ बाइक ल्याउन लाउनु भएको छ। यहाँ चाहिँ मेरो मम्मी पनि उता गाउँतिर जानुभएको रहेछ, अनि आउँदै हुनुहुन्छ मम्मी चाहिँ। अनि मम्मीलाई चाहिँ सन्चो छैन नि त, त्यही भएर अनि एकदम एकदम बिमारी हुनुहुन्छ। मम्मीलाई दिनकै दबाई नखाई हुँदै हुँदैन, दबाई खाएपछि बल्ल मम्मी यताउता हिँड्न सक्नुहुन्छ। अनि गाइज हामी चाहिँ आइसकेको छौँ। ल गाइज मम्मी पनि आउनु भइसक्यो, अनि हामी चाहिँ अब आइसकेको छौँ गाइज। कहाँ आएको मम्मी? कहाँ हो? ए फाइनली गाइज म चाहिँ आइसकेको छु। अनि बाबा कता जानुभयो त? कहाँ? ए बाबा चाहिँ बाख्रा सार्न जानुभएको रहेछ। अनि मम्मीसँग चाहिँ भेट भयो।
ल गाइज फाइनली ससुराली आइयो धेरै दिनपछि।
अनि गाइज हेर्न सक्नुहुन्छ।
अरूभन्दा नि गाइज मेरो नानी चाहिँ माइत आउनको लागि एकदम धेरै आत्तिरहेकी थिइन् कि गाइज। अब बुढा भइसकेपछि बुढीको सपना त पुरा गर्नु पऱ्यो नि गाइज होइन।
हो गाइज हो,
अनि हामी त समूहमा छिटो छिटो बसेर आत्तिँदै आएको होइन नि होइन।
सम्म बसेर पनि आइसकेको छौँ गाइज।
आमा कति राम्रो भएको है मम्मीको त लसुन त।
यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ बिमारी भए पनि यति मिहिनेत गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। हेर्नु त साग यस्तो दामी भएको छ, साग धनियाँहरू लसुन त झन् भन्नै पर्दैन गाइज। हेर्नु न यस्तो कालो भएर आएछ नि, आलु त्यस्तै राम्रो भएको छ।
ओहो
धेरै मिहिनेत गर्नुहुन्छ मम्मीले चाहिँ, सन्चो नभए पनि दबाई खाएर भनी मम्मीले चाहिँ डेली हो के काम गर्ने त गाइज।
नानीको त देखाउँदा हामीले रोपेको क्या
यो चाहिँ मेरो बुढाले रोपिदिनु भएको हो अमलाको बोट, यति सानो थियो कस्तो ठुलो भइसक्यो गाइज, हेर्नु त कति ठुलो भइसकेको छ।
अमलाको रुख। वन विभागले चाहिँ बिरुवा दिनुभएको थियो त्यति बेला सार धेरै बोट लिएर आएको थिएँ, धेरै अरू त सब भएन होइन।
हजुर
यहाँ मम्मीले चाहिँ मजाले स्याहार गरेर यति ठुलो बनाइसक्नु भएको छ। सारेको चाहिँ हामीले, तर स्याहार सुसार गर्ने त हाम्रो मम्मी हुनुहुन्छ गाइज।
गाइज कति राम्रो भएको छ गाइज। फाइनली हामी चाहिँ आइसकेको छौँ। लसुन चाहिँ एकदम राम्रो भएको छ है। यो चाहिँ सब मेरो मम्मीले रोप्नु भएको हो, यति दुःख गर्नुहुन्छ। अनि सन्चो नभए पनि गाइज यो चाहिँ हाम्रो तोरी बारी हो, हेर्नु यस्तो राम्रो भएको छ। अनि
यही हो गाइज,
साग हेर्नु न कस्तो दामी भएको छ है।
हाम्रो मम्मी बिरामी हुनुहुन्छ क्या गाइज। मैले पहिला नै भनेको थिएँ हजुरलाई, भिडियो हेर्नुभएको छैन हेरिदिनु होला, माया गरिदिनु होला। मम्मी चाहिँ धेरै बिरामी हुनुहुन्छ, तर बिमारी भए पनि हाम्रो मम्मी हिम्मत हार्ने चाहिँ हुनुहुन्न, यति धेरै काम गर्नुभएको छ होइन नि।
हो धेरै दुःख गर्नुहुन्छ गाइज है। अनि जति नै बिमारी भए पनि दबाई खाएर भए पनि यति काम गर्नुहुन्छ नि। अनि यस्तै छ गाइज है। अरू के भन्नुहुन्छ?
अरू ठिकै छ गाइज, हामीले पनि धेरै मिहिनेत गरेको छौँ अनि हजुरलाई हामीले कहिले पनि निराश गराउने छैनौँ। भिडियोलाई माया गरिदिनु होला, साथ दिनु होला। अनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सधैँभरि सपोर्टको भावना राखिदिनु होला होइन।
हो
हजुरहरू पनि राम्रोसँग बस्नु होला, जाडो महिना लागेको छ, आफ्नो ख्याल गर्नु होला। अनि हजुरलाई चाहिँ कस्तो खालको भिडियोहरू हेर्न मनपर्छ अनि केही सुधार गर्नु परेमा हामीले सुधार गर्दै अगाडि बढ्नेछौँ।
कमेन्ट गरिदिनु होला।
अनि यही नै हो। अब हामी चाहिँ एकछिन मम्मीसँग बसेर अब आफ्नो पर्सनल कुराहरू हुन्छ, सबै भिडियोमा खिच्ने कुरा नै भएन।
भएन।
अनि हेर्दै गर्नुहोस्।
फाइनली गाइज म चाहिँ यति धेरै यति धेरै खुसी छु नि म चाहिँ है। अनि धेरै भयो आएको पनि थिइनँ माइतमा, अनि चितवनतिर गइयो, उताबाट आएपछि अनि घरतिर यताउति काम, अब धेरै दिन भएको थियो नि त चितवन गएको पनि।
अनि गाइज हामी चाहिँ चितवन गएको बेला चाहिँ नानी चाहिँ यहीँ बसेको थिएन, मम्मीले हेर्नुभएको थियो। अनि भन भन के भन्नुभएको थियो, बिचमा मैले काटेँ सरी।
धेरै दुःख गर्नुहुन्छ। अनि हामी उता नानीको पढाइ पनि थियो, नानीलाई छोड्ने कुरा अनि लाने कुरा त भएन, त्यस कारण चाहिँ मम्मीसँगै छोडिदिएको थियौँ नानीलाई चाहिँ। अनि हामी चाहिँ चितवन गयौँ। चितवन गएर आएपछि अनि नानीलाई लिएर मात्रै गएको हो गाइस, त्यसपछि चाहिँ हामी आएको थिएनौँ। अनि फाइनली त्यही भएर चाहिँ हामी घुम्न आयौँ। अनि मम्मीसँग नि भेट गर्न मन लागेको थियो, अनि धेरै भयो नि त सँगै नबसेको, अनि त्यस कारणले बस्न मन लागेको थियो। अनि गाइस अनि समूह पनि बस्यो, अनि यता मम्मीसँग भेट्न पनि पाइयो, खुसी लाग्यो एकदम।
यता यो साइड भनौँ, म एउटा कुरा भन्छु है, म एउटा कुरा भन्छु है गाइज, होइन यहाँ अगाडिबाट देखाउन तिमी देखाउन।
पछाडिबाट देखाइदिन्छु यतैबाट।
गाइज म एउटा कुरा भन्छु, अनि मेरो कान्छीले चाहिँ एकदम धेरै आफू आफूलाई इम्प्रुभ गरेर चाहिँ एकदम राम्रो भिडियोहरू खिचिरहेकी छिन् अनि धेरै मिहिनेत गरेकी छिन् गाइज।
यो मेहनतले के अरे धेरै अब छिटै नै सफलता दिलाउँछ।
अझै मेहनत, अझै कति कति मेहनत त
पक्कै पनि मेहनत गर्ने मान्छे कहिले पनि असफल हुँदैन गाइस होइन।
हो।
सधैँभरि हजुरले साथ दिँदै जानुहोस्, हामी मेहनत गर्नेछौँ। अनि हजुरले जुन हामीले आशा गरेको छौँ त्यो अनुसार हजुरले साथ सपोर्ट पनि गरिराख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मेरो नानीले चाहिँ एकदम धेरै सुधार गरेकी छिन् है गाइस। पहिला एउटा शब्द बोल्नको लागि 5 minute 10 minute लाग्थ्यो, तर अहिले एकैचोटिमा क्यामेरा तेर्सिने बित्तिकै बोली रटट्ट आइहाल्छ मेरो नानीको चाहिँ।
Thank you. हो। अनि जति पनि म बोल्न सक्ने भएको छु, जति पनि बोलेको छु, सब यो दादा दिदीको कारणले बोलेकी छु म चाहिँ है।
अनि हाम्रो हो
दादा दिदीले एकदम हौसला दिनुभएको थियो, बुनु बोल्न पर्छ अनि हाम्रो कामै यही हो, काममा एकदम फोकस गर्नु भन्नुभएको थियो।
एकदम धेरै सपोर्ट देखाउनु भएको छ, गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ।
अनि त्यस कारणले चाहिँ म चाहिँ दादा दिदीको कुरा अझै पनि झलझल झलझल दिमागमा आएको भएर चाहिँ अनि एकदम जानी नजानी भए नि बोलेकी छु, जस्तो भए पनि अनि राम्रो नराम्रो जस्तो भए पनि गाइस है हेरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला।
लोकेसनहरू यता यता एकै ठाउँमा बसेको
अनि यस्तै छ गाइस। अनि यता चाहिँ मेरो बुढाले चाहिँ हेर्न जान लाउनु भएको छ, मम्मीले चाहिँ के के रोप्नु भएको छ, कस्तो रोप्नु भएको छ है, अनि पुरै हेर्न जान लाउनु भएको छ। म चाहिँ क्यामेरा तेर्साउँदै खिच्दै हिँडेछु गाइस है। ल लसुन चाहिँ यस्तो दामी भएको छ नि गाइस, हेर्नु कालो भएर यस्तो राम्रो भएको छ है। र मम्मीले दुःख एकदम दुःख गर्नुहुन्छ गाइस, सन्चो नभए पनि दबाई खाएर भए नि यस्तो काम गर्नुहुन्छ नि।
गाइज। हामीले चाहिँ सुरुमा केही युट्युबदेखि पैसा आयो भनेपछि सुरुमै हाम्रो त मोबाइल किन्नु नै एकदम ठुलो सपना हो क्या।
हो मोबाइल त हाम्रो सपना भनेको नि मोबाइल हो गाइस है।
मोबाइलले धेरै
हाम्रो मोबाइल पनि
अब हाम्रो त कामै यही हो गाइस होइन। अब मोबाइलबाट मलाई एकदम धेरै समस्या हुन्छ। हामीले रेकर्डिङ गर्छौँ, रेकर्डिङ क्यान्सल हुन्छ, कहिले रेकर्डिङ भएको हुन्न, अनि भिडियो बोलिसकेको हुन्छौँ, रेकर्डिङ भएको हुन्न, अनि यति धेरै मन दुख्छ कि फेरि घरिघरि बनाउन पनि मन लाग्दैन र एउटै कुरा घरिघरि बोल्न पनि आउँदैन क्या। जुन कुरा हामीले ठ्याक्क बोलेको हुन्छ त्यो कुरा रेकर्डिङ नहुँदाखेरि त यस्तो झ्याउ लाग्छ होइन, एकदम बोर लाग्छ।
हो आउँदैन,
त्यही पनि हामीले गर्नुपर्छ है, बनाउनु पर्छ। जति चाहिँ एकचोटि क्यान्सल होला, दुईचोटि क्यान्सल होला, सधैँ त क्यान्सल हुँदैन गाइज।
हुँदैन।
अनि हामीले मिहिनेत गरेको छौँ, त्यही अनुसार माया गरिदिनु होला होइन नि।
हो
अनि आज हाम्रो खतरा खतरा खालको टिकटक अनि फेसबुकमा रिलहरू पनि आउँछ, अनि सपोर्ट गरिदिनु होला।
हो
नाम चाहिँ सेम यही नै छ होइन नि, प्रोफाइल फोटो पनि यही नै छ हाम्रो।
हो। अनि धेरै धेरै माया गरिदिनु होला गाइज है। हामीले चाहिँ अब बिस्तारै बिस्तारै कोसिस गर्दैछौँ, जानी नजानी भए पनि। अनि फर्स्ट पेमेन्ट आयो भने चाहिँ अनि मोबाइलै किन्न पर्ने हुन्छ। अनि किनभने मोबाइल गतिलो छैन नि त हाम्रो, अब धेरै वर्ष भइसक्यो मोबाइल किनेको पनि। अनि बोल्दै जान्छौँ, रेकर्ड गर्छौँ, कोही बेला त रेकर्डै हुँदैन कि, यति धेरै मन दुख्छ नि गाइज है। अनि त्यही भएर चाहिँ हाम्रो सपनै भनेको नि मोबाइलै किन्ने हो क्या।
म देखिछु यता देखिरहेको
एउटा मोबाइल किन्न पाए गाइज हामीलाई केही पनि चाहिन्थेन गाइज। त्यही भएर अनि मोबाइल त किन्नै पर्ने हुन्छ। अनि अहिले पनि त्यस्तो त्यस्तै भएको छ गाइज।
होइन।
अनि पैसा खोज्दा पनि पाएको छैन क्या गाइज। अनि जति
हेर्नुहोस् ऋणको भारी, यसमा यति धेरै पीडा छ, हेर्नु यति धेरै पीडा छ।
पनि हामीले अब पहिल्यै
अब नाम चाहिँ नदेखाउँ, अब प्रमोसन गऱ्यो भने अब नराम्रो होला के होला होइन, त्यही भएर नाम चाहिँ हामी देखाउँदैनौँ होइन।
हजुर
पछाडिबाट हेर्नुहोस्, अनि यो यता यता देख्न सक्नुहुन्छ होइन, देखाउन चाहिँ ठ्याक्कै हुँदैन अरे अब होइन नि होइन, किनकि यो देखाउनु हुन्न भन्ने सुनेको थिएँ। अनि के हुन्छ कमेन्ट राखिदिनु होला है हुन्छ।
त्यस कारणले चाहिँ हामीले देखाउन पाएनौँ, त्यस कारण चाहिँ सरी भन्न चाहन्छु।
तर यो ऋणको भारी हो, यति बुझ्नु होला हजुरले।
अनि हो त्यस्तै यस्तै भएछ गाइज, के गर्ने। यहाँ चाहिँ केराउ बारी हेर्नु यस्तो दामी भएछ, केराउ फुल पनि फुलेको छ।
ल गाइस, अब म क्यामेरामा साथ दिन्छु, मेरो नानीलाई पनि हेरिदिनुहोस् एकचोटि। ल मेरो नानीको चाहिँ वाह क्या नाइस है नानी, यस्तो तोरीबारी होइन।
छ।
सर एकचोटि चेक गर्नुहोस् त। हामीलाई त गाउँै बहुत एकदम रमाइलो लाग्छ क्या, तर गाउँ छोडेर सहर जानुहुन्छ नि हजुर पछुताउनुहुन्छ क्या, तर गाउँमा बस्ने मान्छे कहिले पनि पछुताउनु हुँदैन होइन नानी?
हो पछुताउनु हुँदैन। हामी चाहिँ अब सानैदेखि गाउँमै अब जन्मेको, गाउँमै हुर्केको भएर चाहिँ गाइज हामीलाई चाहिँ गाउँ एकदम रमाइलो लाग्छ। अनि गाउँ छोडेर अनि जान पनि मन लाग्दैन कि कतै पनि, होइन?
अँ त नि आउनु यता आऊ, म तिम्रो सिनेमेटिक भिडियोहरू गराइदिन्छु क्या। अब त्यति जानेको त छैनौँ के अरे गाइस, अनि हल्का फुल्का गराइदिन्छु म। आऊ आऊ, के भएको छैन, आऊ आऊ न हो, आऊ नानी।
यस्तो राम्रो भएको है केराउहरू।
अँ ल गाइस देख्न सक्नुहुन्छ यस्तो मजाको तोरी छ हाम्रो मम्मीहरूको। यता चाहिँ मेरो नानीको सब आफ्नो मान्छे हुनुहुन्छ क्या। यो चाहिँ हाम्रो मम्मीको जग्गा भयो, अनि नानीको अङ्कलको, ठुलो मम्मीको, अँ त नि, अँ
ठुलो मम्मीको, हाम्रो अङ्कलको, उता चाहिँ हाम्रो छ।
बन्दगी।
हामीले चाहिँ गाइज अब किनेर पनि खान नसक्ने भएको भएर चाहिँ बन्दगी खाएको छौँ।
अँ
अनि यहाँ पनि छ हाम्रो जग्गा, अनि यहाँ चाहिँ तोरी मसुरो छरेको छौँ।
आउनु जाऊँ न है, कस्तो भएको छ हेर्नु।
कस्तो छ?
ओहो हाम नफालिकन आऊ बिस्तारै आऊ है, आऊ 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 छिटो कान्छी।
हामी चाहिँ माइत आइसकेपछि चाहिँ बारी चाहिँ हेर्नै पर्छ कि यति आफूले
चाहे यताको बारी होस् चाहे उताको बारी होस्, हामी त किसानी परियो के अरे, हाम्रो अब बारी नहेरेसम्म, बारीमा आएर मेहनत नगरेसम्म हामीलाई त खाना पुग्दैन के अरे, हामीलाई त अब
धेरै मेहनत गरेको छौँ नि त। अनि त्यस कारणले चाहिँ आफूले गरेको दुःख अनि दुःख गरेको अनुसारले चाहिँ कस्तो भएर रहेछ भन्ने चाहिँ हेरेर मन चाहिँ धेरै नै लाग्ने रहेछ।
ल गाइस
अनि त्यही भएर चाहिँ हामी चाहिँ जहिले आए पनि सुरुमा चाहिँ बारी नै हेर्न आउँछौँ के, होइन?
हो मेहनत त गर्नु पऱ्यो नि त नानी, अनि दुःख नगरिकन सुख कहाँ नै हुन्छ र होइन नानी, हो किन भन त?
कस्तो धेरै मेहनत गरेको छौँ नि त।
ल वाउ
त्यस कारणले चाहिँ हामी चाहिँ बारी हेर्दै हिँडेको छौँ। हिजो पानी अलिकति ठुलो परिदिनु पर्ने कि है, पानी परिदियो भने कस्तो दामी हुन्थ्यो नि।
अँ ल
अझै
गाइस, अब हामी चाहिँ एकछिनमा टिकटक गराउनेछौँ, फेरि हजुरसँग छिटै भेट्नेछौँ। यही नै हो हाम्रो बारी होइन नि,
हेलो गाइज, अब चाहिँ है मम्मीसँग नि बस्यो, गफ गाफ गरियो होइन, धेरै खुसी लाग्यो मम्मीसँग कुरा गरेर बसेँ। अब चाहिँ घर जान पर्ने हुन्छ, किनभने अब नानीको पनि स्कुल छुट्टी हुन लागिसकेको छ, फेरि नानीलाई लिन जान पर्ने हुन्छ घर। त्यही भएर चाहिँ हामी अब जान लागेको गाइज। ल यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है, नमस्कार भाउजू। अनि यहाँ चाहिँ अब बाइक झिक्न लाउनु भएको छ, ल लिएर हिँड्नु अगाडि। कहाँ? यहाँ चाहिँ हाम्रो फुपू अनि नानी, दिदीको छोरी अनि मम्मी हुनुहुन्छ। अब चाहिँ हामी जान लागेको घर। ल राम्रोसँग बस्नु, अब भोलि पुसे 15।
केमा हाल्नु लाग्छ त यो?
कुन के हो?
मिठाई हो कि नानीलाई? यो क्यामेरा भोलि बिहानै आउँछ। मासु भोलि पठाउँदै बिहान आउँछ।
ल ल बिहानै आउँछ। ल ल गाइज, हामी चाहिँ अब जान लागेको, ल जान्छौँ। गयौँ फुपू, बाबु कता जानुभयो? ल गाइज, हामी चाहिँ अब जान लाग्यो, नानीको नि स्कुल छुट्टी हुने बेला भइसकेको छ, नानीलाई चाहिँ स्कुल लिन जान पर्ने हुन्छ। बसौँ।
घरै भेटौँ न भन्छ।
ल गाइज, आजको चाहिँ यति नै, अब घर गएपछि भेट हुन्छ।
ल गाइज, फाइनली आफ्नो घरको गाउँमा आइसकेको छौँ। आज चाहिँ आलुमा चाहिँ पालाको दबाई हाल्ने भनेर आएको, तर अङ्कल यता काम गर्दै हुनुहुन्छ, आलु खन्दै हुनुहुन्छ। उहाँले चाहिँ एकदम मिहिनेत गरेर पहिले लगाउनु भएको थियो।
किन
ल गाइज, गर्न सकियो भने आफ्नै देश नेपालमा पनि सुन फलाउन सकिन्छ भन्ने हाम्रो अङ्कल हुनुहुन्छ उदाहरण चाहिँ। हेर्नुहोस् ल कति धेरै आलु फलाउनु भएको छ। ल ल आन्टी, ल हेलो भनिदिनु त, ल ल ल आन्टी, ल यताबाट नि हेलो भनिदिनु ल सेरो दाइ, ल हेलो बाबु, ल ल हेर्नुहोस् आलु हेर्नु ल, कति धेरै कति ठुल्ठुलो फलाउनु भएको छ। यति धेरै मिहिनेत गर्नुहुन्छ रात दिन खेतमा, मिहिनेत पछिको सफलता होइन। अङ्कललाई चाहिँ पालाको दबाई हाल्दिनँ भनेर आएको। ऊ त्यहाँ अगाडि चाहिँ मेरो खेत छ, म जुम गरेर देखाइदिन्छु। ऊ त्यहाँ घर छ नि सानो घर, त्यहाँनिर मेरो खेत छ। ल गाइज, अङ्कलहरूले मिहिनेत गरेको देख्दाखेरि एकदम धेरै गर्व महसुस हुन्छ। यस्तै मिहिनेत गर्नुपर्छ होइन।
कोही आलु लिन चाहनुहुन्छ भने पनि
हजुर हजुर हजुर, अङ्कलको कन्ट्याक्ट नम्बर पनि राख्नुपर्छ क्या। अङ्कल डेलिभरी गर्न सक्नुहुन्छ त?
नजिक भए त गरिन्छ, धेरै टाढो सकिन्न।
यता बर्दियामा चाहिँ सक्नुहुन्छ होइन, बर्दिया जिल्लाभरिमा? ल गाइज, बर्दियाबाट हजुरले हेर्दै हुनुहुन्छ भनेपछि हजुरलाई आलु चाहिएको छ भने चाहिँ सुपथ मूल्यमा चाहिँ अङ्कलले चाहिँ आलुको डेलिभरी गर्न सक्नुहुन्छ है।
बाँसगढीभरि पुऱ्याउन सकिन्छ।
हजुर हजुर, ल त ल गाइज, यता चाहिँ मेरो कान्छी बसिरहेकी छिन्। हामी चाहिँ डाइरेक्ट ससुरालीदेखि यता आएको, आलु कस्तो भयो भनेर। अब चाहिँ पाला परेको छ नि त यति बेला नानी होइन, अब दबाई छिटेन भनेपछि फेरि आलु सबै सब मर्छ अनि हाम्रो मेहनत सब जान्छ। ल गाइज, बसेको छौँ। ल
गाइज अब चाहिँ दबाई हाल्न पर्ने हुन्छ। राख्नुहोस्।
यता हेरिदिनु न, यता क्युट बाबुलाई। हेलो,
भन्ने दबाई।
हेलो हेलो,
विषादी।
ल ल, हस् हस्, पालाको विषादी। ल गाइस, मेहनत पछिको सफलताको आलु हेर्नुहोस्। यो आलु होइन, सब पैसा हो। अङ्कलले चाहिँ यो आलुको बिजनेस गर्नुहुन्छ। एउटा यो बारी, दुईवटा अगाडि तिनवटा, यो सहित चारवटा। यता चाहिँ टमाटर लगाउनु भएको थियो क्या, खुर्सानी रहेछ सायद। अङ्कलले चाहिँ यो ठेकामा गर्नुभएको है। गाइस, चितवनमा पनि यस्तै धेरै मिहिनेत गर्नुहुँदो रहेछ। झन् चितवनमा यहाँ हेरी त धेरै डेभलप छ नि त नानी है। उता त गोबी मकै पनि खाने भइसक्यो कि। उहाँको प्रगति देख्दाखेरि एकदम गर्व फिल हुन्छ कि हामीले पनि आफ्नै देशमा केही गर्न सकिन्छ, तर हामी अलि बढी अल्छी छौँ कि नानी होइन।
ल गाइज, हामी चाहिँ अब घर पनि आइसकेको छौँ। अनि हामी चाहिँ उता बारीमा पनि गएको थियौँ, गएर चाहिँ आलुमा चाहिँ दबाई सबाई हालेर आइसकेको छौँ। अब चाहिँ अनि घर त आउनै पर्ने हुन्छ गाइज। अनि भोलि चाहिँ पुसे 15 गए पनि हामी भोलि जान्छौँ होइन। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड हुन्छ साथीहरू गाइज है।
भोलि चाहिँ बिहानै जाने हो।
धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला, अनि धेरै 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 माया गरिदिनु होला। अनि भिडियो चाहिँ स्किप नगरिकन होइन फुल हेरिदिनु होला। अनि आज यति नै भन्न चाहन्छु, साथ दिनु होला।
लास्टसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
आजको भिडियो चाहिँ यतिमै छुट्टिन पर्ने हुन्छ गाइज।
भोलि चाहिँ मेरो नानीले पुसे 15को दिनमा धमाकेदार भ्लग लिएर फेरि पनि उपस्थित हुनेछिन्।
उपस्थित हुनेछौँ गाइज। आजको भिडियो चाहिँ यति नै। हस्त नमस्ते, बाई बाई।